भयो र अनि लाठिचार्ज भयो हामीमाथि, प्रहरीबाट लाठिचार्ज भयो, कतिवटा लट्ठीहरू भाँचिएका छन्।
प्रहरीबाट।
त्यसपछि मात्रै तपाईँहरूले ढुङ्गा मुढा गरे हो।
अनि हाम्रो साथीहरूले प्रतिकार स्वरूप चाहिँ आफ्नो प्रतिकार देखाउन खोज्दाखेरि अनि पानीका फोराहरू अनि त्यस पछाडि यताबाट हान्ने काम निर्मम तरिकाले हाम्रा साथीहरू कुटिएका छन्। अहिले कति साथीहरू चाहिँ सिभिल हस्पिटलमा चाहिँ उपचारका लागि हामीले लगिसकेको अवस्था छ। सरकारले अब हामीलाई दमन गरेर हामीलाई यत्र तत्र हामीलाई चाहिँ कमजोर बनाएर लखेट्न खोजिरहेको छ। नालायक सरकार हामीलाई चाहिँ अब यस्तो खालको कदम अगाडि नसार हामी शिक्षकहरू कुनै पनि हालतमा हामी कमजोर छैनौँ, हामी डराएर भाग्नेवाला पनि छैनौँ।
के भन्नुहुन्छ म्याडम, के हो आजको यो आन्दोलन एकाएक बिथोलियो जस्तो छ या त फेरि एग्रेसिभ भयो, किन
यो बिथोलिनु पर्ने अवस्था पनि भयो। यतिका दिनसम्म 26 दिनसम्म पनि सरकारले निदायो, निदाए जस्तो गरेकालाई ब्युँझाउन गाह्रो हुँदो रहेछ, निदाएकालाई ब्युँझाउन सजिलो हुन्थ्यो। सरकारले जहिले पनि हामीलाई पेटमा कालकुती लाएर छातीमा गोली तेर्स्याउने काम गरिरहेको छ। पेटमा कालकुती लाएर हँसाइदिए जस्तो गर्ने, ललाइ फगाइ गरे जस्तो गर्ने र छातीमा चाहिँ गोली तेर्स्याउने काम चाहिँ अब सरकारबाट हुनु हुँदैन। म यही भन्न चाहन्छु।
किन एकाएक आक्रामक भयो यो आन्दोलन आजको?
कति आक्रामक नहोस्, हेर्नुहोस् यत्रो दिनदेखि घाम पानी भनेको छ, शिक्षकहरू विद्यार्थीहरू कराएका छन्, अभिभावकहरूले अब ढिला भयो भन्नुभएको छ, शिक्षकहरूको गोजी रित्तिएको छ, कोही भेडा बाख्रा बेचेर आउनु भएको छ, कोही जग्गाको अलिकति ऋण निकालेर आउनु भएको छ, खर्च सकिएको छ। यति हुँदाखेरि पनि शिक्षकले अहिलेसम्म पनि नसुनिसकेपछि शिक्षकहरू आक्रोशित नहुने भन्ने त कुरै हुँदैन। आगो बल्छ, अब यहाँ आगो बल्छ, आक्रोशित मात्रै होइन, आगो बाल्न
आगो बाल्ने तपाईँहरू अनि शिक्षकहरू त शान्तिको दूत हुन् नि।
अब म्याडम,
होइन, शान्तिको दूत हो तर हद हुन्छ, शान्तिको दूतको पनि हद हुन्छ होइन।
शिक्षा उपसमितिमा
सीमा नागिसकेपछि केही पनि कुराले काम गर्न सक्दैन। मानिस हो, हामीमा पनि संवेदनाहरू छ, हामीमा पनि संवेगहरू छन्, रिस ईर्ष्या डाह सबै कुराहरू सबैमा हुन्छ। त्यसकारण शिक्षक अब कति संयमित हुने, यतिसम्म सबै संयमित भएकै हो।
नयाँ शिक्षा मन्त्री आउनु भएको छ, आश लागेको छैन तपाईँहरूले?
आशै लागेर हामी हिजोसम्म पनि अहिलेसम्म पनि हामी आशा लागेकै कारणले गर्दाखेरि शान्तिपूर्ण रूपमै आन्दोलनमा छौँ।
नयाँ र पुरानोसँग अर्थ हुँदैन, हामीलाई काम चाहिएको छ।
आज पनि
उहाँका अब उहाँले कस्तो काम गरेर देखाउनुहुन्छ, छिटोभन्दा छिटो हाम्रा शिक्षकका माग मुद्दाहरू चाहिँ उहाँले सम्बोधन गरिदिनु भयो भने त्यस पछाडि बल्ल हामी उहाँसँग।
होइन, संसदीय उपसमितिमा एकदमै रफ्तारमा काम भइरहेको छ भनेर जानकारी आएको छ।
पनि हामी शान्तिपूर्णमै थियौँ, हामीले आक्रोश गराएको होइन।
दिनरात नभनिकन काम भइरहेछ। ती दफावार छलफल चाहिँ अब अन्तिम चरणमा पुगेको छ। शिक्षकहरूले पनि बुझिदिनुपर्छ, हामी यो बर्खा अधिवेशन ल्याउँछौँ भनेर सरकारले भन्न त भनिरहेछ नि।
सुन्नुहोस्, यस्तो छ, हेर्नुहोस्, हामीले सम्झौता भएको कहिले तपाईँहरूले पनि थाहा छ होला नि। हामीले 75, 78 र 80मा हामीले आन्दोलन गरेपछि हामीले सम्झौता गऱ्यौँ। त्यस पछाडि फेरि यो आन्दोलन अहिले हाम्रो चैतको 20 गतेबाट भएको होइन, त्यो चैतको 20 गतेबाट त सडक आन्दोलन हो। माघको 20 गतेबाट हामीले चाहिँ विभिन्न तरिकाले आन्दोलनका मोडालिटीहरू त अगाडि बढाइरहेको थियौँ त। त्यति बेला सरकार निदाएर बस्ने, जब शिक्षक चाहिँ सडकमा, हाम्रो माघ 20 गतेबाट हाम्रो आन्दोलन सुरु भएको हो।
तपाईँहरूले माघ 20 गतेबाटै सुरु गर्नुभएको थियो आन्दोलन,
हामीले त्यो आन्दोलन किन त्यसरी गऱ्यौँ भन्दा सरकारले अब यसलाई तीव्र रूपमा अगाडि बढाउला भनेर हामीले गऱ्यौँ। तर सरकार सडक आन्दोलन नभएसम्म त उता निदाएर बस्यो।
ए शान्तिपूर्ण तरिकाले मानेन सरकारले।
जब हामीले मानेन, जब हामीले चाहिँ चैतको 20 गतेबाट हामी सडकमा ओर्लियौँ, त्यस पछाडि बल्ल उसले काम गर्न सुरु गरेको छ। तर यो उनीहरूले सहमति गरिसकेपछि 4वटा अधिवेशन गइसके। पोहोर हामीले असोजमा हामीले सम्झौता गरेपछि पनि कतिवटा अधिवेशनहरू गइसके संसदका। 4वटा अधिवेशन जाँदा पनि सरकारले यो काम नगरिसकेपछि सरकार त शिक्षा ऐन ल्याउने मनस्थितिमै छैन, बुझ्नुभयो नि।
होइन, अब सभामुखले त प्रश्न भनिसक्नु भएको छ यो बजेट अधिवेशनमा चाहिँ सम्भव छैन, उहाँले प्रश्न भन्नुभएको छ।
उहाँहरू बिक्नु भएको छ क्या, किनभने संविधानमा शिक्षालाई निशुल्क, अनिवार्य र निशुल्क शिक्षा भन्ने, अनि त्यस पछाडि यहाँ चाहिँ निजी माफियाहरूले चाहिँ उहाँहरूलाई किनिदिइसक्नु भएको अवस्था छ।
भनेको प्राइभेट शिक्षकहरूले, प्राइभेट स्कुलहरूले।
त्यस कारणले गर्दा प्राइभेट निजीकरण, यहाँ शिक्षामा निजीकरण, शिक्षा के व्यापार गर्ने नाङ्ला व्यापारीको चाहिँ व्यापार गर्ने ठाउँ हो शिक्षा। शिक्षामा व्यापार गर्न पाइन्छ? हामी त्यसका लागि लडिरहेछौँ। यदि उनीहरूले भनिदिने हो भने रातारात यिनीहरूको सत्ता परिवर्तन हुन्छ। तर हामी शिक्षकका आवाजहरूलाई आज फोहोराका माध्यमद्वारा लट्ठी चार्ज गरेर हाम्रा आवाजहरूलाई चाहिँ मार्न खोजिएको छ, अठ्याउन खोजिएको छ। तर यो प्राङ्गिक जगत हो, हेर्नुहोस्, 26 दिनको उपस्थिति पनि कम छैन। शिक्षकहरू कुनै हालतमा पनि फर्किने अवस्थामा छैनन्। सरकार खबरदार, तैँले सरकारले यो काम शिक्षा ऐन जारी नगरेसम्म शिक्षक फर्किँदैनन्। चाहे बारुदै बल्छ, चाहे हामी गोली खान पनि हामी तयार छौँ, तर हामी ऐन नलिकन हाम्रा चाहिँ शैक्षिक प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने छैनौँ। शिक्षा ऐन जारी गर्नै पर्यो।
तर यो तपाईँहरूको आन्दोलन लम्बिँदै जाँदै गर्दाखेरि विद्यार्थीहरूको पठन पाठन ठप्प भएको छ।
यो सर होइन, सरकारलाई सोध्नुहोस्, यसको हामीलाई।